सम्पूर्णमा नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो 84 कतेको एउटा बाबाले चाहिँ एउटा मिठो कविता भन्दै हुनुहुन्छ। उहाँको कविता अवश्य सबैले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु र उहाँको कविता अब सुरु हुँदैछ, सबैले माया गरिदिनु होला। ल।
धन्यवाद। सबैलाई मेरो नमस्कार। मेरो नाम भद्रमणि सुनार हो।
आइज बनाना।
मेरो घर ढोरपाटन नगरपालिका वार्ड नम्बर 8 मा
आई ओ अङ्कल,
पर्छ। मैले केही तिता मिठा कविताहरू भन्न गइरहेको छु। तपाईँहरूले शान्त रूपले सुनिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। कविता के छ भने, नयाँ नेपाल कसरी निर्माण गर्ने, 17,000 शहीदको आलो रगतलाई सोध। नयाँ शिक्षा कसरी सिर्जना गर्ने, असहाय तुरातुरी बालबालिका र पछि परेका दलित जातिका छोराछोरीहरूलाई सोध। नयाँ उमा वैदेशिक रोजगार सम्झौता कसरी गर्नुपर्छ, घर छोडेर विदेशीका प्रवासीहरूलाई सोध।
यो आइज दिदी।
संविधान कानुन कसरी लेख्नुपर्छ, सिउँडो पखालिएका नारीहरू र पछि परेका वर्गहरूलाई सोध। देशद्रोहीहरूलाई के गर्नुपर्छ, नेपालको 3 करोड सोझा सादा पछि परेका वर्गहरूलाई सोध। युवा रोजगारी क्रान्ति कसरी गर्नुपर्छ, हजारौँ हजार बेरोजगार युवाहरूलाई सोध। सीमा सन्धि सम्झौता कसरी गर्नुपर्छ, भारत र नेपालको सिमानामा दुख पाएका परिवारहरूलाई सोध। ढोरपाटनका जनताहरू आई के माग्छौँ भनेर सोधे के भन्छौँ, ढोरपाटन फुलोस् भन्ने छु, देशको भक्ति माग्ने छु। ढोरपाटन फुले के हुन्छ, जीवन मेरो चम्कन्छ। ढोरपाटन मेरो आधार, आधार बिग्रे के सार। ढोरपाटन हाँसे म हाँस्छु, ढोरपाटन रोए म रुन्छु। ढोरपाटनलाई गर भलाइ, सुख समृद्धि हुन्छ जनतालाई। हस्त, धन्यवाद। सबैलाई मेरो नमस्कार।